यसो गरौँ न, यसमा हामीले के अरे जो साथीहरू यहाँ आउनुहुन्छ नि उहाँहरूलाई हामी स्पष्ट गरिदिइहाल्छौँ होइन।
जस्तो। हजुर हजुर, होइन यो मैले चाहिँ हजुर होइन, मलाई अलिकति जानकारी दिनुहोस् तपाईँले।
यो कुरा के मात्रै हो भने 71 सालको 4 जना र बाँकी 6 जना चाहिँ 75 सालको साथीहरू पर्नु भएको छ, त्यति हो।
हजुर होइन, यसमा चाहिँ नि सर अब जस्तो कसरी छनौट हुन्छ, यो छनौटको विषयमा पनि भयो,
छनौट चाहिँ अब यो नियुक्ति मितिकै आधारमा हो।
जस्तो मितिहरू चाहिँ तोकेको देखिँदैन नि सर यो मिति।
होइन, यस्तो हो, अब त्यो तालिममा पठाउने पत्रमा छैन, तर हामीले आन्तरिक एक्सर्साइजको लागि चाहिँ नियुक्ति मितिलाई नै आधार बनाएर छनौट गरेका हुन्छौँ, त्यही हो।
हजुर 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 सर, जस्तो यो शिक्षकहरूलाई पेसागत क्षमता वृद्धिको लागि तालिम चाहिँ इलाममा हुँदैछ, 10 जनाको जुन नाम पनि आइसकेको छ होइन, जुन हिल्याङ क्षेत्रको चाहिँ परेको छैन र यसमा चाहिँ अलिकति नातेवाद चाहिँ उहाँहरूको आफन्तहरू हालियो भन्ने आरोप आएको छ सर, यस विषयमा पनि जानकारी दिनुहोस् सर।
होइन, कसैको नाताको त आफन्त कसैले हाले होइन, खालि के हो भने नियुक्ति मितिको आधारमा शिक्षक छनौट भएको छन्, त्यति हो।
हजुर हजुर, भनेपछि यो प्रक्रिया कसरी चल्छ सर?
अब अर्कोचोटि पनि त्यसरी नै होइन
अलिकति जस्तो उहाँहरूलाई चाहिँ जानकारी दिनुपर्ने भयो क्या सर, अब उहाँहरूले चाहिँ हाम्रो चाहिँ गर्दा पनि हामीलाई चाहिँ भएन, हाम्रो चाहिँ हुँदैन भन्ने प्रश्न छ उहाँहरूको।
होइन हुन्छ, तर नियुक्ति मितिको आधारमा होइन, पहिला सिनियरहरूलाई पठाउने हो, त्यसपछि जुनियरको पालो आउँछ।
हजुर हजुर, अलिकति विस्तृत जानकारी दिनुहोस् न सर, उहाँहरूको जुन शिक्षकहरूको चाहिँ अलिकति समस्या छ होइन, यो चाहिँ अब छनौट प्रक्रियामा पनि जुन मिति अथवा नियुक्ति उहाँको मिति हुन्छ त्यो मिति पनि लगाइएको हुँदैन, यो चाहिँ के छ त सर, जुन राजनीतिकरण भएको छ भन्छन्।
होइन, यस्तो हो, तालिममा पठाउने चिठीमा पो नियुक्ति मिति लेखिएन त, तर आधार त नियुक्ति मितिलाई नै हो नि त, छनौटको आधार लिएको त त्यसो
हजुर हजुर, जस्तो हिल्याङको चाहिँ परेन नि सर, जुन अरू गाउँपालिका सबैमा परेको छ, 10 जना छनौट यही 14 गतेदेखि एक्जाम पनि हुँदैछ इलाममा।
होइन। यस्तो हुन्छ, अब हिलियाङको परेन भन्ने अर्थमा चाहिँ कस्तो भने नि, के अरे नियुक्ति मितिको आधारमा हुने हुनाले अब पछिल्लो मितिमा नियुक्ति भएका सरहरूको चाहिँ पछि नै पालो आउने हुनाले त्यो कुरो हो।
हजुर हजुर, त्यसै चाहिँ हो। अन्त्यमा के भन्न चाहनुहुन्छ सर, जुन शिक्षकहरूले चाहिँ अलिकति जनगुनासो यसमा चाहिँ छ देखिएको छ?
होइन, जनगुनासो देखिनुपर्ने कारणै छैन।
हजुर, अनि कसरी बुझाउनुहुन्छ त यहाँ?
उहाँहरू आएर कार्यालयमा आएर सोध्नुभयो भने हामी प्रश्न बताइदिइहाल्छौँ, यसमा त्यस्तो अप्ठ्यारो केही छैन।
हजुर।